सोह्र श्राद्धमा श्राद्धकर्ताको पितृको तिथिको दिन श्राद्धकर्ताको पत्नी रजस्वला अवस्थामा हुनुहुन्छ भने त्यस दिन श्राद्ध गर्ने कि नगर्ने? सोह्र श्राद्धमा श्राद्धकर्ताको पितृको तिथिको दिन श्राद्धकर्ताको पत्नी रजस्वला अवस्थामा हुनुहुन्छ भने त्यस दिन श्राद्ध गर्न मिल्दैन, त्यस दिन श्राद्ध नगर्ने। अब कहिले गर्ने त भन्दाखेरि 7 दिन भइसकेपछि त्यसपछिको तिथिमा गर्न मिल्छ। त्यसपछिको तिथिमा नगरे पार अन्तिममा औँसी तिथिमा गर्न मिल्छ। अब अर्को प्रश्न पनि मैले लिएँ, कोही पनि तिथि कुन तिथिमा मृत्यु भएको थाहा छैन, अब के गर्ने भन्ने खण्डमा तिथि थाहा छैन भने एकादशीमा गर्दा हुन्छ, अन्यत्र औँसीमा पनि गर्दा हुन्छ। आफ्नो पितृको तिथिको दिन श्राद्धकर्ताले क्षौर कर्म नगरी मुण्डन नगरी श्राद्ध गर्नुहुन्छ भने के हुन्छ त? यो श्लोकको माध्यमले मैले भन्दैछु। क्षौर कर्म बिना श्राद्धम यः करोति नराधमः जलम च रुधिरम प्रोक्तम अन्नम विष्ट समम विदुः। श्राद्धकर्ताले आफ्नो पितृको तिथिको दिन क्षौर कर्म नगरी श्राद्ध गर्नुहुन्छ भने उहाँले दिएको जल, उहाँले दिएको तर्पण के हुन जान्छ त? रक्त समान हुन जान्छ, रगत समान हुन जान्छ भने उहाँले दिएको पिण्ड, उहाँले दिएको अन्न के हुन जान्छ त? त्यो हुन जान्छ विष्ट समान। त्यस कारणले श्राद्धकर्ताले विशेष ध्यान दिनुहोला र क्षौर कर्म नगरी श्राद्ध नगर्नुहोला। क्षौर कर्म मुण्डन गरेर त्यसपछि नै श्राद्ध गर्नुहोला। दुईटा भाइ हुनुहुन्छ भने एउटै भाइको घरमा श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न आयो। यस विषयमा मैले के भन्छु भन्दाखेरि दुई भाइ हुनुहुन्छ या तीन भाइ हुनुहुन्छ या 10 भाइ हुनुहुन्छ, जति भाइ भए पनि सबैभन्दा पहिला त यो बुझ्नुहोस् कि तपाईहरू सँगै हुनुहुन्छ कि छुटिनु भयो, अंशबण्ड लिएर छुटिनु भयो कि सँगै हुनुहुन्छ। सँगै हुनुहुन्छ भने एउटा भाइले गर्दा हुन्छ हैन, सम्पूर्णलाई समस्या हुँदैन। तर तपाई अंशबण्ड लिएर छुटिनु भयो हैन, त्यस्तो खण्डमा फेरि तपाईहरूले अंशबण्ड लिएर छुटिसकेपछि सबैको चुलाहरू अलगै अलग जल्छ भनेपछि हजुरहरूले श्राद्ध पनि अलग अलग गर्नुपर्छ। यो शास्त्र सम्मत कुरो हो है, मैले आफ्नो मनले भनेको होइन। हजुरहरूको चुला अलग भयो भनेपछि हजुरहरूले अलग अलग श्राद्ध गर्नुपर्छ। सोह्र श्राद्धमा श्राद्ध कति बेला गर्ने, बिहान साँझ दिउँसो होइन, कति बेला गर्ने त भन्दा पूर्वाह्ने दैविकम श्राद्धम अपराह्ने तु पार्वणम भनेको छ। भनेपछि हजुरले महालय श्राद्ध गर्दाखेरि अपराह्नमा गर्नुहोला है त। अपराह्नमा मध्याह्न भइएपछि अपराह्नमा महालय श्राद्ध हजुरले गर्न सक्नुहुन्छ। अरू बेला हजुरले गर्नुहुन्छ, बिहान गर्नुहुन्छ, दिउँसो गर्नुहुन्छ भने हजुरले त्यो श्राद्ध गरेको फल प्राप्त गर्नुहुन्न। यो विशेष ख्याल गरेर अपराह्नमा हजुरले महालय श्राद्ध गर्नुहोला। सोह्र श्राद्धमा महालय श्राद्धमा पितृको तिथिको दिन मघा नक्षत्र पर्यो, अब के गर्ने, श्राद्ध गर्ने कि नगर्ने भनेर प्रश्न आएको छ। शास्त्रमा भनिएको छ मघायाम पिण्ड दानेन ज्येष्ठ पुत्रो विनश्यति भनेर। सबै ठाउँमा भ्रान्ति फैलिएको छ कि तिथिको दिन मघा पर्यो, ल श्राद्ध रोकौँ, लास्टमा गरौँला, औँसीमा गरौँला। मघा श्राद्ध र महालय श्राद्ध यो दुईटा चिज अलग अलग हुन्। 96वटा जो नित्य श्राद्ध मध्ये हैन, यो मघा श्राद्ध पनि एउटा श्राद्ध हो कि जो यसलाई हामीले के भनिन्छ त नाक्षत्रीय श्राद्ध भनेर भनिन्छ। यसको चाहिँ अलगै विधान छ। यो महालय श्राद्धमा मघा परेर पिताको तिथिको दिन श्राद्ध रोक्ने होइन। श्राद्ध रोकाउने व्यक्तिलाई पनि पाप लाग्छ, जसले चाहिँ गर्न हुँदैन नगर्नुहोस् भन्यो त्यसलाई पनि पाप लाग्छ। भाड़ा_मां_बसेको_घर_मां श्राद्ध गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयो। यसको उत्तर मैले हजुरलाई दिँदैछु। सबैभन्दा राम्रो त श्राद्ध गर्नको लागि जसको हजुरले श्राद्ध गर्दै हुनुहुन्छ हैन, त आफ्नो गाउँमा गएर हैन, उहाँ जहाँ बस्नुहुन्थ्यो हजुरको पिताजी या माताजी जहाँ बस्नुहुन्थ्यो त्यहाँ गएर गरेको अत्यन्तै राम्रो हो हैन। पुर्खौलो घरमा त्यहाँ जान असमर्थ हुनुहुन्छ या कोही कारणवश जान सक्नु भएको छैन भने त्यस्तो खण्डमा हजुर जहाँ भाड़ा_मां बस्नुहुन्छ त्यहाँ पनि श्राद्ध गर्न मिल्छ। त्यसको लागि चाहिँ बराबर मात्रामा हजुरले भाडा तिरिराखेको हुन पर्यो र श्राद्ध गर्नु अघि त्यहाँको घर बेटीसँग हजुरले पर्मिसन लिएको हुन पर्यो कि मैले यस्तो यस्तो कार्य गर्दैछु, बुवाको तिथि या आमाको तिथि गर्दैछु, हजुरलाई पनि निम्तो छ, हजुर पनि आउनुहोला भनेर हैन पर्मिसन लिएर गरेको अत्यन्तै राम्रो हो। गर्न चाहिँ मिल्छ, भाड़ा_मां_बसेको_घर_मा पनि श्राद्ध गर्न मिल्छ। श्राद्ध_को दिन यो चिजहरूको प्रयोग भुलेर पनि नगर्नुहोला। चमेलीको फुलको प्रयोग नगर्नुहोला, रातो कालो फुलको प्रयोग नगर्नुहोला, कालो कपडाको प्रयोग नगर्नुहोला, रातो टीकाको प्रयोग नगर्नुहोला, भोजनमा चाहिँ कुबिन्डो नपकाउनुहोला, सजियन, लौका, भाटा, टमाटर, बिरेनुनको प्रयोग नगर्नुहोला, बाँसको मुना हुन्छ नि, बाँसको मुनाको प्रयोग नगर्नुहोला, मसरुम च्याउको प्रयोग नगर्नुहोला, कोदो त्यो दिन कोदो पनि नपकाउनुहोला, चना हैन, लहसुन, प्याज, मदिरा इत्यादिहरू त्यो दिन यी सब चिजहरूको प्रयोग नगर्नुहोला, मदिराको सेवन नगर्नुहोला, व्यसन पदार्थको सेवन नगर्नुहोला। मृतकको तिथि चतुर्दशी पर्यो, अब श्राद्ध कहिले गर्ने त? चतुर्दशी तिथिमा महालय श्राद्ध निषिद्ध छ। त्यस कारणले गर्दाखेरि श्राद्ध गर्नु छ भने चतुर्दशीको औँसीमा गर्नुहोला। हजुरको पितृको तिथि चतुर्दशी परेको छ भने हजुरले औँसीमा श्राद्ध गर्नुहोला, या मृतकको पिताको तिथिमा गर्दा पनि हुन्छ, पितामहको तिथिमा गर्दा पनि हुन्छ है त। पूर्णिमा तिथिको श्राद्ध कहिले भनेर सोध्नु भएको रहेछ। पूर्णिमा तिथिको श्राद्ध चाहिँ अष्टमीमा, द्वादशीमा या औँसीमा तपाईले गर्न सक्नुहुन्छ। जस्तै यसमा पनि के छ भन्दाखेरि पितृको हजुरलाई गर्न छ भने हजुरले अष्टमीमा गर्दा हुन्छ, मातृको हो भने हजुरले चाहिँ नवमीमा गर्दा पनि हुन्छ है। जस्तै कसैको अकाल मृत्यु भयो, दुर्घटनावश मृत्यु भयो, एक्सिडेन्ट भयो, शस्त्र अस्त्रद्वारा मृत्यु भयो हैन भने यस्तो अवस्थामा चाहिँ चतुर्दशीको दिन हजुरले श्राद्ध गर्न एकदम उचित हुन्छ। पितृपक्षमा एकोदिष्ट श्राद्ध पनि पर्न गयो भने के गर्ने? पितृपक्षमा एकोदिष्ट श्राद्ध पनि पर्न गयो भने एका पार्वणको विधिले हजुरले श्राद्ध गर्न मिल्छ है त। देव ब्राह्मण र पितृ ब्राह्मणको स्थापना गरेर एका पार्वणको विधिले हजुरले श्राद्ध गर्न मिल्छ। सोह्र श्राद्धमा यो पाँचवटा काम भुलेर पनि नगर्नु, नत्र त्यो घरमा धनको सह कहिल्यै रहँदैन, भएको धन पनि नष्ट हुन्छ र कतैबाट धन इत्यादिहरू पनि आउँदैन, सुख शान्ति समृद्धि आउँदैन। त्यो पाँचवटा काम के के हो त? पितृपक्षको बेलामा कहिल्यै पनि माछा मासु नखानुहोला, अशुद्ध भोजन गर्दै नगर्नुहोला। अशुद्ध भोजन गर्यो भने पितृ रिसाउँछन्, हजुरले दिएको जल तर्पणहरू पनि लिँदैनन्। दोस्रो कुरा, दोस्रो नम्बरमा मैथुन इत्यादि नगर्नुहोला, गर्भधारण गराउने कार्य चाहिँ नगर्नुहोला, सम्भोग नगर्नुहोला। तेस्रो कुरा, नयाँ कामको सुरुवात नगर्नुहोला, कोही पनि नयाँ कामको मङ्गलमय कामहरूको सुरुवात नगर्नुहोला। जग थाप्ने, घर बनाउने, यताउति केही पनि पूजापाठ लगाउने यिनी यिनी कामहरू पटक्कै नगर्नुहोला। चौथो कुरा, शङ्ख घण्टाहरू बजाउने, नगाडा बजाउने यिनी यिनी काम नगर्नुहोला। र पाँचौँ कुरा, कोही पनि गरिबलाई नसताउनुहोला, गरिब दिन दुखीलाई नपिट्नुहोला, न गाली गर्नुहोला, न दुःख दिनुहोला। सोह्र श्राद्धमा यो पाँचवटा काम गर्नुहोस्, हजुरको पितृ हजुरसँग खुसी भएर राम्रो धन वर्षा हुने, सुख शान्ति समृद्धि, त्यो घरमा कहिल्यै दुःख कष्टहरू नआउने र हजुरले सोचेका आँटेका सम्पूर्ण काम कार्यहरू पुरा हुने आशीर्वाद दिनुहुन्छ। त्यो पाँचवटा काम के हो त भन्दा पहिलो काम, गरिबलाई अन्न खिलाउनुहोस्, अन्नदान गर्नुहोस् र कपडाको दान गर्नुहोस् है त। दोस्रो काम, प्रत्येक दिन सूर्यलाई जल चढाउने गर्नुहोस् र पितृलाई पनि जल चढाउने गर्नुहोस्। तेस्रो काम, वैदिक पितृ सूक्त र पितृ स्तोत्रको पाठ युट्युबबाट भए पनि हजुरले सुन्नुहोस्। आदित्य हृदय स्तोत्रको पनि पाठ युट्युबबाट हजुरले सुन्नुहोस्। चौथो, शुद्ध शाकाहारी भोजन गर्नुहोस् र आफ्नो भोजनबाट, सात्विक भोजनबाट हजुरले चाहिँ पितृको लागि, कुकुरको लागि, कौवाको लागि र गाईको लागि घाँस अलगै छुट्याएर उहाँलाई चढाउनुहोस्। र पाँचौँ काम, पितृको फोटोको सामने बसेर यसो पितृलाई क्षमा याचना गर्ने गर्नु, पितृलाई सम्झिने गर्नु। श्राद्ध_को दिन श्राद्धकर्ताले श्राद्ध सकेपछि तास खेलेको मैले धेरै ठाउँमा देखेँ। तास खेल्नुहुन्छ त? तास मात्रै होइन, कुनै पनि गेम खेल्नु हुँदैन। यस दिन चाहिँ हजुरले पितृको स्मरण गर्ने दिन हो, पितृलाई प्रार्थना गर्ने दिन हो, पितृको फोटोको अगाडि बसेर पितृलाई याद गर्ने दिन हो।
आफ्ना मातापितासित पूर्वमा बिताएका सम्झनाहरूलाई सम्झिने दिन हो, पितृसित आशीर्वाद लिने दिन हो। यस दिन चाहिँ श्राद्ध गरिसकेपछि गरिबहरूलाई भोजन गराउनु पर्छ, हैन। अब बसेर कहिले श्राद्ध सकिएला, ओहो कहिले सकिएला भनेर त्यो श्राद्ध गरेको हजुरले दिएको पिण्ड पितृले लिनुहुन्न। एकदम श्रद्धासँग श्राद्ध गर्नुपर्छ। हेर्नुहोस्, हैन, कहिले सकिएला र गेम खेलौँला, तास खेलौँला भन्ने होइन। थाहा छ यो दिन हजुरले छुट्टी लिएर बस्नुहुन्छ भन्ने, तर छुट्टीको उपयोग गर्नुहोस्। श्राद्ध गरेपछि गरिबलाई भोजन गराउनुहोस्, गरिबलाई दान दिनुहोस्। जो व्यक्तिले जिउँदो हुँदासम्म आफ्नो आमा बुवाको सम्मान गरेन, खुसी दिएन, दुःख दियो, कहिल्यै माया गरेन, कहिले पनि पकाएर एक गाँस लाउनुस् बुवा खानुस्, लाउनुस् आमा खानुस् भनेन, बजारबाट नयाँ लुगा ल्याएर लाउनुस् आमा यो लगाउनुस्, हेरौँ कस्तो देखिन्छ, लाउनुस् बुवा यो लगाउनुस् भनेन, पिट्यो आमा बुवालाई, घरबाट लखेट्यो। मर्दाखेरि उसको आमा बुवा त्यो व्यक्तिसँग दुखी हुनुहुन्थ्यो भने, मर्दाखेरि त्यो व्यक्तिप्रति आमा बुवाको मनमा दुःख थियो भने त्यो व्यक्तिले दिएको पिण्ड ग्रहण गर्न त्यो पितृ कहिल्यै पनि आउनुहुन्न। त्यो व्यक्तिले दिएको तर्पण पानी पिउन उसको पितृ कहिल्यै पनि आउनुहुन्न। त्यही भएर जिउँदो हुँदा सम्मान गर्न सिक्नुहोस्, माया गर्न सिक्नुहोस्, इज्जत गर्न सिक्नुहोस्।